सिन्थेटिक डिभिजन युज गरेर हामीलाई फेरि अर्को क्वेसन छ। यसमा के छ त भन्दाखेरि डिभाइड fy equal to, अलिक क्लियर भएन, divide fy equal to y cube minus 19y minus 30 by gy equal to y plus 1 and hence find the quotient and the remainder. Quotient र रिमाइन्डर चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब यसमा भनेको हामीले प्रोसेस भनेको योभन्दा अगाडिको भिडियोहरूमा जस्तो नै हो। यसमा फर्स्ट अफ अल हामीले के लेख्छौँ भन्दाखेरि सोलुसन लेखेर चाहिँ हामी काम कारबाही अगाडि बढाउँछौँ। सोलुसन पछाडि हामीले गिभन कुराहरू लेख्छौँ। जस्तो योभन्दा अगाडि चाहिँ हामीले लेट भनेर चाहिँ एफएक्स अनि त्यसै गरी जिएक्स त्यस्तो केही एजम्पसन गरेको थियो भने यो केसमा चाहिँ हामीले कुनै पनि एजम्पसन गर्नु पर्दैन। कारण भनेको चाहिँ हामीलाई यो भनेको चाहिँ एफएक्स एफवाई र जिवाई चाहिँ अलरेडी दिएको छ, त्यसैले हामीले गिभन कुराहरू चाहिँ यहाँ डाइरेक्ट लेख्छौँ। त्यो भनेको fy equal to y cube minus 19y minus 30, त्यसै गरी जिवाई भनेको y plus 1 यसरी लेख्ने हो। अब यति गरिसकेपछि हामीले के गर्ने भन्दाखेरि जिवाईलाई चाहिँ हामी कम्पेयर गर्छौँ। त्यो भनेको चाहिँ यसरी लेख्न सुरु गर्छौँ, comparing gy with y minus a। Y minus एसँग compare गर्दाखेरि ए को भ्यालु कति हुन्छ भन्दाखेरि a equal to -1 हुन्छ। अब यो म तपाईँलाई साइडमा जस्ट रफ देखाउँछु। जस्तो y minus ए भनेको अब यो तपाईँले हेर्नुभयो भने जस्तो y plus 1 छ। अब जस्तो यसलाई चाहिँ हामी त्यो फर्ममा लाँदाखेरि y minus minus ए यसरी, ओ सरी 1 यसरी लेख्छौँ। अब यो भनेको y minus a y minus minus a, अब a भनेको कति रहेछ भन्दाखेरि -1 रहेछ। सो यसरी तपाईँले a को भ्यालु निकाल्न सक्नुहुन्छ। A को भ्यालु निकालिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि यो fy को कोएफिसिएन्टहरूलाई चाहिँ हामी डिसेन्डिङ अर्डरमा चाहिँ लेख्छौँ। सो राइटिङ, अलिक क्लियर भएन, writing the coefficient of भन्दा पनि coefficients in descending order of y। अब यो y को कोएफिसिएन्टको जुन डिसेन्डिङ अर्डर छ त्यो अर्डर चाहिँ डिसेन्डिङ अर्डर मिलाएर चाहिँ हामी लेख्छौँ। जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो y3 छ, y को पावर 3 छ। अब यसको कोएफिसिएन्ट भनेको के छ त भन्दाखेरि 1 छ। अब त्यसै गरी अब यहाँ तपाईँले याद गर्नुपर्ने कुरा के छ त भन्दाखेरि यो भनेको चाहिँ y को पावर 3 छ, अब यो भनेको y को पावर 1 मात्र छ। अब यहाँ मिसिङ के छ त भन्दाखेरि y square चाहिँ मिसिङ छ। अब तपाईँले बुझिसक्नु भएको छ योभन्दा अघिल्लो भिडियोहरूमा। जस्तो यसरी मिसिङ छ भने हामीले त्यो बेला चाहिँ कोएफिसिएन्ट भनेको 0 लेख्नुपर्छ भनेको थियो। अब त्यस पछाडि हामी 0 लेख्छौँ र त्यसपछि मात्र हामी 19 लेख्छौँ, फाइनली भनेको 30 यसरी लेख्छौँ। अब हामीले गर्ने भनेको चाहिँ यो a को भ्यालु चाहिँ हामी यहाँ लेख्छौँ -1 यसरी लेख्छौँ। अब यति लेखिसकेपछि सिम्पल छ, अब तपाईँले धेरै बुझिसक्नु भएको छ। अब यो 1 भनेको यो 1 भइहाल्यो, यो 1 र यो 1 मल्टिप्लाई गर्दाखेरि -1 या, अनि त्यस पछाडि यो भनेको -1 भइहाल्यो। यो -1ले यो -1सँग मल्टिप्लाई गर्ने त्यो भनेको +1 हुन्छ, यो तपाईँलाई थाहा छँदैछ। जस्तो -1 अथवा माइनस साइन भएको कुनै भ्यालु र माइनस साइन भएको कुनै भ्यालु मल्टिप्लाई गर्दाखेरि चाहिँ पोजिटिभ भ्यालु आउँछ भनेर तपाईँलाई थाहा छँदैछ। अब यो भनेको -18 हुने भयो। यो -18 र -1 मल्टिप्लाई गर्दाखेरि +18 आउँछ, यो भनेको -12 आउने भयो। 1 अलिक क्लियर भएन, 12 यसरी हुने भयो। अब अब यस पछाडि भनेको यसको रिमाइन्डर के हो भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ। रिमाइन्डर भनेको चाहिँ रिमाइन्डर अथवा यसलाई आर पनि भनिन्छ, भनेको -12 हुने भयो। यसको फाइनलमा जुन यो लास्टमा जुन भ्यालु आउँछ यसलाई चाहिँ हामी रिमाइन्डरको रूपमा चाहिँ लिन्छौँ। अब त्यसरी क्वेसन भनेको के हो त भन्दाखेरि जस्तै योभन्दा अगाडिको टर्मलाई चाहिँ हामीले याद गर्नु पर्यो। फाइनली यो भनेको चाहिँ रिमाइन्डरभन्दा जस्ट अगाडि आएको चाहिँ हाम्रो कन्स्ट्यान्ट हुन्छ क्वेसनमा, त्यो भनेको 18 भइहाल्यो, -18। अब यो भनेको चाहिँ माइनस, अब हाम्रो योभन्दा अगाडि चाहिँ हामीले यक्स गरेको हुनाले अब यहाँ चाहिँ के छ त भन्दाखेरि वाइ छ, त्यो तपाईँले भुल्नु भएन। अब यहाँ तपाईँले वाइ लेख्नुहोस्, अनि त्यसै गरी यो 1 छ भनेको वाइ स्क्वायर मात्र लेख्नुहोस् तपाईँले। हो, यसरी तपाईँले क्वेसन र रिमाइन्डर चाहिँ निकाल्न सक्नुहुन्छ। अब यसमा मैले वाइको कुरा किन वाइ लेख्नुपर्ने भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। यहाँ वाइ भएको हुनाले सो हामीले चाहिँ अलिकति कस्तो भन्दाखेरि यक्स नै यक्सको गर्ने बानी हुँदाखेरि कहिलेकाहीँ मिस्टेक हुन्छ, त्यसैले तपाईँ अलिकति चलाखीपन चाहिँ तपाईँले देखाउनुपर्छ र फाइनली हामी यसैलाई चाहिँ एन्सर भनेर यसरी लेख्छौँ। सो यसरी तपाईँले सिन्थेटिक मेथड युज गरेर चाहिँ यसरी डिभिजन गरेर रिमाइन्डर र क्वेसन निकाल्न सक्नुहुन्छ।